होला मलाई पनि।
तपाईँले सिनेमा हेरिरहँदाखेरि तपाईँले फिल्म पुरा हेर्नुभयो नि होइन?
मैले बिचबाट हेर्न थालेँ, तर ओपनिङको जस्ट 10 मिनट पछाडि हेरेँ।
अहिले आफूलाई दर्शक भएर हेर्दाखेरि फिल्म कस्तो लाग्यो भन्नुहोस् त?
अहिले निक्लिरहँदा शान्त महसुस भइरहेछ। त्यो शान्त महसुसलाई राम्रो भन्ने या त्यहाँ केही कमी कमजोरी छन् भन्ने त म बुझ्न सक्दिनँ अहिले चाहिँ भर्खर, किनकि तर एक किसिमको निक्लिरहँदा घुप्प फुलेको शान्त महसुस चाहिँ गरायो। कहिलेकाहीँ त्यसले पनि राम्रो चिज हुन्छ, कहिलेकाहीँ त्यसले पनि अलिकति नराम्रो पनि हुनसक्छ। तर अहिले चाहिँ बिचमा बसेर म आफै हेरिरहेको छु, शान्त महसुस चाहिँ भएको म आफूलाई चाहिँ।
सीतारामले कस्तो काम गर्नुभएछ?
सीतारामले इमान्दार भएर काम गरिरहेको छ। सीतारामले चाहिँ विजयले सक्यो सकेन थाहा छैन, तर त्यो सीताराम देख्दा चाहिँ माया लाग्छ। त्यो इमान्दार भएर आफ्नो काम गरिरहेको छ। त्यो सीतारामले आफ्नो सम्बन्ध बनाउनु खोज्छ, छुट्दै जान्छ, फेरि बनाउनु खोज्छ, फेरि छुट्दै जान्छ, फेरि राम्रो हुन्छ कि भनेर फेरि छुट्छ, छुट्दै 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 जान्छ। त्यो चाहिँ त्यसको
विजय बरालले दर्शकलाई यति लामो समयसम्म हँसाउनु भयो, तपाईँ अहिले रुवाउनु थाल्नु भएको छ।
त्यस्तै त्यस्तै अहिले भूमिका आएको हुनाले पनि होला। अहिले बोलिरहँदा पनि एक दिन अहिले हेरिरहेर निक्लेको हुनाले होला आवाज अलिक दबिएको जस्तो पनि लागिरहेछ। त्यो कहीँ कहीँ रुवाईको कम्पनले गर्दा अलिअलि छुइहाल्दो रहेछ क्या अटोमेटिक।
के के अधिकारीजीलाई मैले अन्तर्वार्तामा क्वेसन सोद्धाखेरि उहाँ यति रुनुभयो अहिले कि मैले उहाँलाई तपाईँ घर जानुहोस् भनेर पठाउनु पऱ्यो।
ए हो
हजुरको दिदी नि रोएरै जानु।
यति रोएर जानुभयो कि उहाँले त्यो बोल्न सक्नु भएन, मैले घर पठाएँ उहाँलाई।
हो, त्यो त्यसरी झन् भनिरहँदा झन् म आफै पनि इमोसनल भइहाल्छु।
अन्जु पन्तजी यति रुनुभयो, यति रुनुभयो अन्जु पन्तजीले, उहाँलाई पनि मैले तपाईँ घर जानुहोस् भनेर भन्नु।
त्यही त, यो यस्तो होला, कहीँ कहीँ सम्बन्धहरू आफ्नै जस्तो लाग्छन्, अनि कहीँ कहीँ सम्बन्ध भेटिहाल्छ कि जस्तो लाग्छ होला, यादहरू आउँछ होला। के केलाई पनि कुनै के याद आयो होला होइन। म पनि बोल्दा बोल्दा रुवाउँछु जस्तो लाग्छ फेरि आफै म फेरि त्यो क्यारेक्टर सीताराम जस्तै छु आफै रियल लाइफ। फेरि शान्त हुने कोसिस, दिदीको जीवन देखियो, त्यहाँ बाको जीवन देखियो, साथीहरू, प्रेमहरू सबै स्ट्रङ, एकदम त्यो सीताराम जस्तै स्ट्रङ भएर हिँड्ने प्रयत्न गर्ने प्रयास होला। के केलाई पनि कहीँ कतै त्यस्तै भयो होला कहीँ।
तपाईँ अहिले यहाँ सीताराम भइरहनु भएको छ जस्तो लागिरहेको छ क्या मलाई, त्यो भित्रबाट त्यो भएर पनि तपाईँ कन्ट्रोल गरिरहनु भएको छ।
होइन, म विजय हो नि, विजय पनि इमोसनल मान्छे हो, अनि विजय पनि त्यो पात्रसँगै जान्छ। जीवनमा काठमाडौँ सङ्घर्ष गर्न आउँदा विजय त्यस्तै थियो, अहिले पो बोल्न थाल्यो, अरूले चिन्न थाल्नुभयो अनि भनिदिनुहुन्छ विजयले राम्रो गर्यो। त्योभन्दा अगाडि विजय त्यस्तै थियो, शान्त।
यो सीताराम भन्ने पात्र जति गर्छ जिन्दगीमा केही हुँदैन कि बिचरा, यति सङ्घर्ष गरेको छ उसले।
हो,
तपाईँलाई लाग्थ्यो जिन्दगीमा कहिले ल मेरो जिन्दगीमा जति गरे पनि भएन, म हार खाइसकेँ भन्ने कहिले लाग्यो विजय बराललाई?
बिचमा लाग्यो, विजय बराललाई पनि बिचमा लाग्यो।
विजय बराल
किन भन्दा गरिरहेको छु, एप्रिसिएसन गरिरहनु भएको छ, तर कहाँ गइरहेको छ थाहै पाउँदैन थियो। आफ्नो काम चाहिँ गरिरहेको छु, इमान्दार भएर गरिरहेको छु। कहिले कहिले पाला आउँछ कि जस्तो पनि लाग्थ्यो, तर हराएको जस्तो हुँदैन कि मैले गरेको राम्रो त भनिरहनु भएको छ, तर कहिले आउँछ मेरो भन्ने चाहिँ हुन्थ्यो। त्यो सीताराम जस्तै होला, मसँगै नजिक छ।
सुटिङ गर्ने क्रममा विजय बराल तपाईँले मलाई इन्टरभ्यू भन्नुभएको थियो, डबिङ गर्दा म आफै कतिचोटि भक्कानिएँ, म रुने सिन अहिले डबिङ नगर भने भन्नुभएको थियो होइन?
हो हो,
त्यो फिल अहिले फिल्म हेर्दा गर्नु
गरेँ गरेँ, यसो गर्दा घुपघुप भइहाल्थ्यो क्या एकदम, म घुप्प हुन्थ्यो अनि घप्प रोक्थेँ आफैलाई। अनि त्यो हुन्थ्यो मलाई, किन भन्दा जति ठाउँ म सिनेमामा रोएको छु स्टुडियोमा त्यति नै रोएँ, अहिले पनि घप्प भयो। अहिले चाहिँ कन्ट्रोल गर्थेँ, छेउमा कसैले सुनिहाल्नुहुन्छ कि भन्ने।
विजय बराल रुवाउन जन्मेको कि हँसाउन जन्मे हो?
दुइटै हो, विजय बराललाई हँसाउनु पनि आउँछ, रुवाउनु पनि आउँछ, किन यो इमोसन बडीमा सबैको हुन्छ, रिस, माया, प्रेम सबैको हुन्छ, सबै हामी देखाउँदैनौँ, कसैले अवस्थालाई देखाउँदैन, कसैले सम्बन्धले देखाउँदैन, कसैले चाहना नराख्दैन देखाउँदैन, त्यो भएर रोकिन्छ होला, तर कहीँ कतै आइहाल्छ, घुप्प आइहाल्छ।
आजकल के खान थाल्नुभयो विजय तपाईँ यस्तो?
अहिले चाहिँ म
कति बेला रुवाउने, कति बेला हँसाउने, केही फरक खान थाल्नु भएको छ कि?
अहिले सुकमेल खाइरहेको छु अहिले चाहिँ।
सुकमेलले त्यो फिल गर्छ।
कहिलेकाहीँ गर्छु यस्तो खाने भन्दा पनि कहिलेकाहीँ महसुस गरिदियो भने हरेक चिज तपाईँलाई पनि अहिले म गफ गर्दा गर्दै रुवाउन सक्छु, किन भन्दा महसुस त हो। जीवनमा सम्बन्धहरू महसुस गऱ्यो भने रुइन्छ क्या, त्यही भएर हामी गर्न चाहँदैनौँ, छोडिदिउँ जस्तो लाग्छ हामीलाई, किन तनाव लिने जस्तो लाग्छ। तर कहीँ कतै सम्बन्धले कहिलेकाहीँ रुवाउँछ। सिनेमा हेर्दा चाहे रुवाओस्, तर सम्बन्ध त याद दिलाउँछ नि।
दाइ इन्टरभ्यू सक्दै गर्दै चाहिँ अँगालो मार्नुहोस्। बधाई छ।